भावना साहित्य र सङ्गीत दिने।
नेपाली मन नेपालीपन सहर बजारमा गुन्जिरहने। लौ है आयो अनलाइन रेडियो,
ढुकढुकीमा छाइदिने एक मात्र प्रवासी नेपालीको एउटै आवाज।
24 घन्टा गुन्जिरहने।
यो हो अनलाइन रेडियो,
रेडियो प्रवासी, रेडियो प्रवासी, रेडियो प्रवासी।
यो हो 24 hours online radio, रेडियो Prabasi.
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी.नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा यहाँलाई स्वागत छ। म योजना पुरी। अनि सेलिब्रेटी जोनमा आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। उहाँ 10-11 वर्षदेखि निरन्तर संगीत क्षेत्रमा अनि हास्य व्यङ्ग्य क्षेत्रमा हुनुहुन्छ। एकदमै मजाले हँसाउनुहुन्छ उहाँले है। उहाँको नाम चाहिँ हो राजा राजेन्द्र पोखरेल। उहाँको जन्मस्थान झापा, हाल काठमाडौँमा बसोबास गरिरहनु भएको छ। उहाँको परिचय एकदमै धेरै छ है। हामी उहाँसँगै कुराकानी गरेपछि सबै कुरा थाहा पाउनेछौँ। सबभन्दा पहिला त स्वागत छ राजा राजेन्द्रजी यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? अब यसमा चाहिँ हामी तपाईँको एकदम धेरै धेरै कुरा जान्नेछौँ है। अनि बिहान कति बजे उठ्नुहुन्छ?
बिहानै कहीँ जानुपर्ने छ भने चाँडै हुन्छ, नत्र भने 9-10,
9-10 बज्छ? 9-10 बजीसम्म सुत्ने?
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
अनि त्यसो भए अब तपाईँ ट्याक्क लगाएर अर्को कुरा के भन्नुहोस् भने बिहान भनेपछि तपाईँ कति घन्टा चाहिँ सुत्नुहुन्छ भन्नु त?
अब बेलुका सुत्दाखेरि पनि त्यस्तै 12-1 बज्छ होला होइन, अनि बिहान उठ्दा 9-10 भनेपछि कति हुन्छ,
होइन, ट्याक्कै तपाईँ चाहिँ कति घन्टा सुत्नुहुन्छ?
9 घन्टा सुत्न पाइयो भने आनन्द।
9 घन्टा चाहिँ सुत्न पाइयो भने एकदमै आनन्द होइन त? 9 घन्टा तपाईँलाई सुत्नै पर्छ।
होइन, त्यो कहिले भ्याइन्छ कहिले भ्याइँदैन।
कहिले भ्याइन्छ कहिले भ्याइँदैन। भनेपछि तपाईँ म्याक्सिमम कति घन्टा सुत्नुहुन्छ, मिनिमम कति घन्टा सुत्नुहुन्छ?
अब यो कस्तो भने मिनिमम कहिलेकाहीँ सुत्दै नसुत्ने पनि हुन्छ होइन, हुन्छ नि कहिलेकाहीँ त्यो पनि प्रोग्रामले, जस्तो एउटा एक ठाउँको प्रोग्राम र अर्को ठाउँको प्रोग्रामहरूको बिचमा सुत्नै नपाइकन पनि जानुपर्ने हुन्छ भनेको 24 घन्टासम्म पनि सुत्न पाइएन भने सुत्दै नसुनेको नसुतेको भन्न पाइयो नि त, त्यो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ प्रोग्रामले होला होइन त? हो हो हो।
कहिलेकाहीँ चाहिँ अहिलेसम्म सर्वाधिक सुतेको मैले याद गर्दाखेरि बेलुका 7-8 बजी सुतेर बिहान पनि गयो, दिउँसो पनि गयो, 3-4 बजीसम्म उठेको जस्तोसम्मको याद छ होइन। त्यो हेर्दाखेरि 20 घन्टासम्म सुतेको रेकर्ड छ अहिलेसम्म।
ल ठिक छ। अनि चिया कि कफी बेस्ट लाग्छ?
अब धेरै चिया खाइन्छ, चिया नै भन्नु।
ब्रेकफास्टमा के हुन्छ राजा राजेन्द्र पोखरेलको?
ब्रेकफास्टमा के हुन्छ? ब्रेकफास्टमा भन्दाखेरि रेगुलर यही हुन्छ भन्ने हुँदैन, कहिले ब्रेकफास्ट हुन्छ कहिले हुँदैन पनि, सबै कुरा मिल्छ। त्यो चिया चाहिँ बिहान हुन्छ।
चिया चाहिँ हुन्छ होइन। खाना कति बजे हुन्छ अनि के के हुन्छ तपाईँको खानामा?
खाना चाहिँ घरमा हुँदाखेरि मतलब श्रीमतीले पकाएको खाना खाँदाखेरि 9 बजीदेखि 10 बजीको बिचमा हुन्छ। त्यो नभएको स्थितिमा कहिलेकाहीँ 12 बजी हुन्छ, कहिलेकाहीँ 1 बजी हुन्छ, कहिलेकाहीँ 2 बजी हुन्छ, कहिलेकाहीँ बेलुकाको 7-8 बजी पनि हुनसक्छ। र खानामा सकेसम्म भेज खाना चाहिँ अलिक बढी भेज नै ठिक लाग्छ। कहिलेकाहीँ आयोजकहरू छक्क पर्छन्, अब जे खाए पनि हुने ठाउँमा बसेको छ, मटन नै खाएको छैन बा, चिकन नै खाएको छैन, भेज खाना खाइरहेको छ भनेर छक्क पनि पर्नुहुन्छ।
भेज खान्छ। हजुर।
अलिक भेज भयो भने पेटलाई पनि ठिक गर्छ भन्ने लाग्छ।
अनि पानी दिनमा कति ग्लास जान्छ?
पानी म घरमा बसेँ भने त असङ्ख्य गिलास खाइदिन्छु,
हजुर, असङ्ख्य भनेको कति लिटर? लिमिटेसन होला नि
5 लिटर जति त खाइदिन्छु मैले एक दिनमा। त्यो सानो सानो गिलासमा हाल्दा कति हुन्छ?
है। ल ठिक छ त्यसो भए। अनि भन्नुहोस् अब तपाईँलाई मिठो गरी पकाउन आउने खानेकुरा के हो नि?
मिठो गरी पकाउन आउने खानेकुरा, मिठो गरी
मिठो गरी पकाउन आउने खानेकुरा ताकि तपाईँको घर परिवारले पनि वाह राजेन्द्र भन्छन्।
उमालेको पानी
मात्रै, अरू केही आउँदैन?
होइन। पहिले पहिले सबै कुरा खानेकुराहरू पकाउँथेँ, तर अचेल त्यो पकाउने बानी नहुँदाखेरि पकाउने चिजबिज भेट्नै गाह्रो। एकछिन म सम्झिन्छु अचेल के पकाउने
ल यसो सम्झिहरू त पहिला पकाएको सम्झे पनि हुन्छ।
अब कफी पनि हुन्छ कहिलेकाहीँ,
त्यो कफी त पानी उमाल्ने त हो नि, कुन चाहिँ ठुलो काम भएर।
त्यही हो हो। अनि ऊ अन्डा पकाउने, बोइल गर्ने,
अन्डा ए बोइल गर्ने, ए त्यो त जसले पनि आउँछ नि। ए एक तपाईँले हामीलाई जे भए पनि पकाउन सिकाउनु पर्यो, सिकाउनु पर्यो।
पकाउन सिकाउनु पर्ने। जस्तो ल दाल पकाउने तरिका, दाल मुसुरोको दाल, मुसुरोको दाल अलिक सजिलो पनि हुन्छ।
ओके, के को दाल? मुसुरोको दाल। ओके।
मुसुरोको दाल पकाउनको लागि सबैभन्दा पहिले आफूलाई चाहिए जति मुसुरो लिने, त्यो मुसुरोलाई राम्रोसँग पखाल्ने र त्यसको जुन बास्ना आउँछ त्यो बास्ना कम हुने गरेर त्यसलाई पखाल्ने। राम्रोसँग पखालिसकेपछि त्यो बास्ना मिठो लाग्दैन मलाई चाहिँ,
अह, किन बास्ना कम? ए त्यस्तो कुरा। हजुर हजुर।
अनि फ्लो नै बिग्रियो नि।
अनि अँ
राम्ररी पखाल्ने, पखालेपछि कुकरमा, मैले कुकरमा पकाउने है फेरि, कुकरमा पहिले प्याजहरू काटेर रेडी पार्ने, फेरि कुकरमै काट्ने होइन, चपबोर्डमा प्याज अदुवाहरू काटेर ठिक्क पार्ने।
हजुर।
त्यसपछि कुकरमा तेल हाल्ने, तेलमा अलिकति जिरा पनि हाल्ने, मेथी पनि हाल्ने, अनि त्यो प्याजलाई पनि हाल्ने, भुट्ने। त्यसपछि त्यसमा अलिकति पहेँलो बेसार हाल्ने, अलिकति नुन पनि हाल्ने र त्यसपछि अघि पखालेर ठिक्क पारेको मुसुरोको दाललाई त्यसमा हाल्ने, चम्चाले होइन पुन्युले राम्रोसँग पखाल्ने र त्यसमा पानी हाल्ने।
पहेँलो बेसार। अरे अह।
झ्वार्र गरेपछि जब बाफ आउन छोड्छ त्यसपछि कुकरको बिर्कोले छोपिदिने। एकछिन 3-4 सिटी लगाएपछि तपाईँको मिठो दाल तयार भयो। यसलाई तपाईँ भातसँग खान सक्नुहुन्छ।
ओहो, भनेपछि तपाईँको कमेडी स्टाइलको लागि thank you so much. तपाईँ गायक पनि हुनुहुन्छ। सो यति बेला हामीले तपाईँको आवाजमा एउटा गीत सुन्नुपर्छ, भन्नुहोस् कुन चाहिँ गीत सुनौ?
अब मेरो सबैभन्दा बढी लगानी भएको लगभग 1,20,000-30,000 रुपियाँ त भिडियोमै खर्च भएको छ।
आहा
गाउँदाखेरिको खर्च पनि सम्झिनुपर्छ।
आहा
त्यही हिसाबमा कहिलेकाहीँ लगानीले मान्छेको माया मोह बढाउँछ भन्छन्।
आहा।
मलाई असाध्यै माया लाग्ने गीत चन्द्रमाको झैँ शीतल देऊ, अहिलेको क्रममा हामी सुनौँ।
ओहो है, हुन्छ। अहिलेको लागि हामी यही गीत सुन्छौँ सेलिब्रेटी जोनमा।
चन्द्रमाको झैँ शीतल देऊ, बर पिपलको झैँ छाया देऊ। चन्द्रमाको झैँ शीतल देऊ, बर पिपलको झैँ छाया देऊ। सातै जुनीसम्म यस्तै चोखो चोखो माया देऊ। म तिम्रो अङ्गालोमा बाँच्न चाहन्छु, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ। आँखादेखि मुटुसम्मै नसा नसामा सजाउँछु, रेशमी तिम्रो केश हेर्दै छेउमा बसी लजाउँछु। ओ आँखादेखि मुटुसम्मै नसा नसामा सजाउँछु, रेशमी तिम्रो केश हेर्दै छेउमा बसी लजाउँछु। ओ यो मन नड्याउने ठाउँ देऊ, स्वर्ग झैँ प्रीतको गाउँ देऊ। सातै जुनीसम्म यस्तै चोखो चोखो माया देऊ। म तिम्रो पाउमा प्रीतको भेटी चढाउँछु, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ।
मुटुभरिको माया देऊ।
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी.नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा हुनुहुन्छ तपाई। यति बेला सेलिब्रेटी जोनमा हामी गायक एवं हास्य कलाकार राजा राजेन्द्र पोखरेलसँग कुराकानी गरिरहेका छौँ। राजेन्द्रजी, यहाँलाई फेरि एकपटक स्वागत छ।
फेरि पनि धन्यवाद।
तपाईँको नाम कसले राखिदिनु भयो?
यो नाम चाहिँ खास हाम्रो एकजना यो मिक्सेको नाम छ कि, नामको कथा भन्ने निकै लामो छ। खास भन्नेले पहिले मेरो नाम अर्कै थियो।
ए हजुर।
खास त्यो पहिले सुरुमा भएको नाम के हो भन्ने कुरा अहिले पनि हेर्दाखेरि चाहिँ एकदम अज्ञात छ। त्यो नामपछि अरू नामहरू घुम्दै घुम्दै आएर एउटा मेरो रमेश भन्ने नाम आइपुगेको थियो।
ए हजुर।
रमेश भन्ने नाम चाहिँ धेरैतिर जुझ्न गयो। फेरि स्कुल पढ्न थालेपछि राजेन्द्र भन्ने आयो। राजेन्द्र आयो, स्कुल पढिसक्यो, पढिसकेपछि कलेज पढ्ने बेलामा यस्तो आयो कि यो आन्दोलनको एउटा उभारमा राजा राजेन्द्र भन्ने नाम आइपुग्यो। साथीभाइहरू राख्थे, स्टेजमा बोलाउँदाखेरि नै राजा राजेन्द्र भनेर बोलाउने गर्थे। अनि त्यहीबाट पछि पछि त जसले पनि राजा राजेन्द्र भन्दा भन्दै ल त राजा राजेन्द्र भन्ने मैले पनि ओके डन भयो। सुरुमा चाहिँ समीक बडालले राजा राजेन्द्र भन्नुभएको थियो कि जस्तो लाग्छ।
अनि छ नि के भन्छ यो मार्कसिटहरूमा चाहिँ के छ तपाईँको नाम?
मार्कसिटमा राजेन्द्र पोखरेल छ, अनि त्यो बाहेकका फेरि अरू प्रमाणपत्रहरू सबै चाहिँ राजा राजेन्द्र।
ए राजा राजेन्द्र है। यसले पछि अलिक समस्या पार्छ कि विदेश प्रयाण जाँदा?
पछि पार्दैन, पार्ने भने अहिले पार्छ, किनभने जाने बेला सुरु हुन थाल्यो नि त।
किन? त्यही जाने बेला नै भने मैले खास भन्न खोजे त्यही हो है। अनि अब अर्को कुरा सोध्न मन लागेको, राजा राजेन्द्र पोखरेललाई एक वाक्यमा परिभाषित गर्दा कस्तो व्यक्ति तपाईँ?
म चाहिँ सामान्य मान्छे, गुण दुर्गुण सबै मिसिएको।
तपाईँ दिनमा कति घन्टा काम गर्नुहुन्छ?
दिनमा कहिलेकाहीँ म कामै नगरिकन पनि बस्छु, तर काम गर्न थालेपछि म कहिलेकाहीँ आँखा देख्दिनँ होइन।
हजुर।
मैले काम गर्दाखेरि वर्किङ आवरहरू सामान्यतया कति बिहान 8 बजी हिँडेको मान्छे बेलुका 8 बजी आइपुग्छु, त्यो कन्टिन्यू त्यो बिचमा काम गर्न पनि सक्छु। म बढी चाहिँ पार्ट टाइम खालको काम गर्ने कारणले गर्दाखेरि मेरो काम चाहिँ हाकिमको लागि काम गर्ने भन्दा पनि मेरो आफ्नो लागि काम गर्ने हुनाले गर्दाखेरि लामो समय काम गर्छु।
हजुर।
म 11-12 घन्टासम्म काम निरन्तर गर्न पनि सक्छु।
ए अनि फिट रहन चाहिँ के गर्नुहुन्छ राजा राजेन्द्र पोखरेल?
खास म फिट छु कि छैन भन्ने कुरा चाहिँ एउटा समस्या हो होइन। अब अहिलेसम्मको स्थिति हेर्दाखेरि मेरो पेट अलिकति ठुल्ठुलो भएको छ भन्ने कुरा गुनासो आइरहेको छ, तर मलाई यो पेटसँग कुनै गुनासो छैन, किनभने यो पेटले मलाई राम्रैसँग इज्जत, इमान र प्रेस्टिज दिइरहेको छ। पहिले पहिले यो पेट नलाग्दासम्म बडो अप्ठ्यारो हुन्थ्यो। स्टेजमा गयो बसिरहेको छ, त्यो ब्याज वितरण गर्न आउने मान्छेले कसको भाइभतिजा यसै हेर्न आएछ भनेर ब्याजै नदिने पनि हुन्थ्यो। पछि सम्झाएर उहाँलाई पनि दिनुहोस् भने ए भनेर दिनुपर्ने हुन्थ्यो। अहिले यो पेट लागेपछि केही समस्या छैन। फिट हुनको लागि भन्दा पनि म धेरै चिल्लो धेरै खान्न, म मासुहरू धेरै खान्न, त्यसले गर्दाखेरि एउटा रहस्य चाहिँ त्यही पनि हुनसक्छ।
अनि अर्को कुरा नि, अब कोही मान्छेहरूले चाहिँ एकदमै चाँडो सफलता प्राप्त गर्छन् होइन, कोही चाहिँ वर्षौँ घोटिरहँदा पनि सफलता प्राप्त गर्दैनन्, यसको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
एउटा लक, अर्को अनलक। कहिलेकाहीँ मान्छे लकको कारणले चाँडै चल्न सक्छ र कहिलेकाहीँ मान्छे अनलकको कारणले पनि चाँडै चलेको हुनसक्छ।
अनलकको कारणले चाहिँ कसरी?
म अहिले महसुस गर्छु, यो एउटा उदाहरण मात्रै हो। यो उदाहरणलाई हेर्ने हो भने जस्तो हाम्रो अनिल सिंह र प्रमोद खरेल अथवा शिव परियार भनौँ, अनिल सिंह र शिव परियार लगभग सँगै नै एकैचोटि स्ट्रगल सुरु गर्नुभयो होला भन्ने लाग्छ। पहिलो गीत लगभग सँगसँगै रेकर्ड गर्नुभयो कि जस्तो लाग्छ। कोहीले चाँदी राम्रो भन्छन्, कोहीले जुन राम्रो भन्छन्, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन् भन्ने गीत शिव परियारले गाउँदाखेरि लगभग अनिल सिंह त्यही त्यही बेला गाउनुहुन्थ्यो।
मात्रै।
शिव परियार फ्लपै रहिरहनु भयो त्यो बेलामा, पछि आएर उहाँ हिट हुनुभयो। अनिल सिंह चाहिँ तत्काल हिट हुनुभयो, हिट यति हिट हुनुभयो, मेगा हिट हुनुभयो, तर त्यो हिट भएको चिज उहाँले चाहिँ त्यसलाई कमोडिफाई गर्न सक्नु भएन। उहाँले आफ्नो जीवनको लागि त्यो हिट भएको चिज प्रयोग गर्न सक्नु भएन, किनभने त्यो उमेरभन्दा पनि अगाडि नै हिट भइदिनु भयो।
हजुर।
आफूले त्यो चिजलाई व्यवस्थापन गर्न सक्नु भएन र पछाडि त्यसलाई निरन्तरता दिन सक्नु भएन।
हजुर।
शिव परियार हिट हुनु भएन, र पछाडि हिट हुनुभयो, अहिले शिव परियार चकाचक। त्यसले गर्दा कहिलेकाहीँ मान्छे लकले चाँडो चल्छ, कहिलेकाहीँ मान्छे अनलकले चाँडो चल्छ, कहिलेकाहीँ मान्छे लकको कारणले गर्दाखेरि धेरै सङ्घर्ष गर्नुपर्छ, कहिले अनलकको कारणले गर्दा सङ्घर्ष गर्नुपर्छ।
ठिक छ। जीवनबाट कतिको सन्तुष्ट हुनुहुन्छ राजेन्द्रजी?
जीवनबाट सन्तुष्ट हुनुपर्छ। म सामान्यतया एउटा चाहिँ के हो भन्दाखेरि म धेरै चिज दुःख पर्दाखेरि पनि सन्तुष्टै हुने मान्छे हो। नराम्रो चिजहरूको पनि नराम्रो हुनु भएपछि के राम्रो भयो भन्ने कुरा चाहिँ खोज्छु म। त्यसले गर्दाखेरि जीवनसँग धेरै गुनासो छैन।
हामी खुसी रहन के गर्नुपर्छ?
खुसी रहनको लागि त्यो एउटा विज्ञापनको प्रभाव मैले भन्ने गरेको छु, हाँस्नुपर्छ मात्रै होइन, हाँसेर मात्रै पुग्दैन।
हाँस्नुपर्छ। हजुर।
त्यो एउटा विज्ञापनले के भन्दो रहेछ भन्दाखेरि त्यो भोलेनाथ भन्छ नि एउटा, भगवान भोलेनाथ आफ्ना भक्तहरूलाई गुण र दुर्गुण सहित स्वीकार गर्नुहुन्छ भन्छ त्यो विज्ञापनले।
हजुर।
अनि हाम्रो एउटा समस्या के हुने गर्छ भन्दा मान्छेसँग गुणै गुण मात्रै खोज्ने, गुणै गुण मात्रै खोज्ने, अवगुण चाहिँ छँदै छैन भने जस्तो दिमागमा राखियो भने कहिलेकाहीँ त्यसले चाहिँ मान्छेलाई दुःखको कारण बनिदिन्छ। मान्छे चाहिँ राम्रो पनि हुनसक्छ भनेको उसित गुण छ, केही दुर्गुणहरू पनि छ भन्ने कुराहरू सोच्यो भने चाहिँ त्यो बेलामा चाहिँ खुसी नै रहिरहन सजिलो हुन्छ।
धेरै कुराकानी बाँकी छ, भन्नुहोस् हामी कुन चाहिँ गीत सुनौँ?
कहाँ भनेर मैले, कहाँ भनेर, कहाँ भनेर मैले, कहाँ भनेर आँसु बगाउँदिन भनेर। न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, कहाँ भनेर मैले, कहाँ भनेर, कहाँ भनेर मैले, कहाँ भनेर आँसु बगाउँदिन भनेर। सपना देखाई हजार आज साथ छोडेर जाँदा, सपना देखाई हजार आज साथ छोडेर जाँदा, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर जाँदा, चर्किन्छ मुटु बहकिन्छ यो मन, चर्किन्छ मुटु बहकिन्छ यो मन, तिमी बिना माझी बिना डुङ्गा झैँ बहकिन्छ मन, माझी बिना डुङ्गा झैँ बहकिन्छ मन, कसरी कसरी सम्हालौँ यो मन, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, कहाँ भनेर मैले, कहाँ भनेर, कहाँ भनेर मैले, कहाँ भनेर आँसु बगाउँदिन भनेर। सम्झेर हुन्छ यो मन, बल्झेर बढ्छ जलन। सम्झेर हुन्छ यो मन, बल्झेर बढ्छ जलन। थियौ तिमी एउटै सहारा, भयो आज टुटेको तारा। खुल्दैन बिहान, खुल्दैन गुलाब, खुल्दैन बिहान, खुल्दैन गुलाब तिमी बिना। कहाँ भनेर मैले, कहाँ भनेर, कहाँ भनेर मैले, कहाँ भनेर आँसु बगाउँदिन भनेर। न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा। कहाँ भनेर मैले, कहाँ भनेर, कहाँ भनेर मैले, कहाँ भनेर आँसु बगाउँदिन भनेर।
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी.नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा हुनुहुन्छ। म योजना छु। हाम्रो साथमा पाहुना राजा राजेन्द्र पोखरेल हुनुहुन्छ।
हजुर,
राजेन्द्रजी, अब यति बेला मलाई सोध्न मन लागेको कुरा नि तपाईँलाई ट्याक्क सोध्नु पर्दाखेरि चाहिँ पत्र पत्रिका इन्टरनेटको लागि कति समय छुट्याउनुहुन्छ?
पत्र पत्रिका चाहिँ मैले 3-4 दिनको पत्रिका एकैचोटि पढ्छु।
एकैचोटि पढ्नुहुन्छ टाइम नभ्याएको खण्डमा?
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ टाइम नभएको खण्डमा।
अनि फेसबुक कतिको युज गर्नुहुन्छ?
फेसबुक चाहिँ अब सामान्यतया म फेसबुक अलिक कम नै चलाउँछु।
कमै चलाउनुहुन्छ।
हजुर
फ्रेन्ड्स 5000 पुगिहाल्यो होला नि, होइन?
हजुर,
अनि हाम्रो देश नेपाललाई एकदम सम्पन्न बनाउनको लागि चाहिँ के गर्नुपर्छ हौ?
हाम्रो नेपाललाई सम्पन्न बनाउनको लागि दुईटा कुरा गर्नुपर्छ। एउटा मान्छे इमान्दार हुनुपर्छ भनेको त्यो पनि अलिकति ठुलो लेभलमा बस्ने मान्छेहरू। अनि दोस्रो कुरा चाहिँ अब हाम्रो कृषिलाई अलिकति अत्याधुनिकीकरण गर्नुपर्छ, आधुनिकीकरणले मात्रै पुग्दैन कि भन्ने कुरा पनि हुनसक्छ।
यी दुईटा कुराहरू मिलाएको खण्डमा चाहिँ देश चाहिँ सम्पन्न बन्छ भन्न ठान्नुहुन्छ तपाईँ।
हजुर,
यस्तो अवस्थामा तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने नेपालमा सबभन्दा पहिले के काम गर्नुहुन्छ?
मलाई अहिले प्रधानमन्त्री बनाइदियो भने सबभन्दा पहिले चाहिँ संविधान लेख्नुपर्छ। अहिलेको मूल काम भनेको संविधान लेख्ने हो। संविधान लेखिदिन्थेँ मैले।
कलाकारको लागि चाहिँ के गर्नुहुन्थ्यो पहिलो काम?
कलाकारहरूको लागि चाहिँ कलाकारहरूको सल्लाह सहमति अनुसार कलाकारहरूको नेतृत्वमा बनेको एउटा विशेष समितिको सुझाव अनुसार कलाकारका हक अधिकार सुरक्षित रहने गरी विशेष धाराहरू संविधानमा व्यवस्था गरिनेछ भनेर पहिले नै लेखिहालिन्थ्यो ट्याक्कै।
त्यसरी लेख्नुहुन्थ्यो तपाईँ। दिनभरमा कतिपटक झुट बोल्नुहुन्छ?
एक दिनमा कतिपटक झुट पनि यस्तो हुन्छ नि, झुट कत्रो कत्रो झुट भन्ने हुन्छ होइन। जस्तो झुटको किसिम हेरेर झुटको सङ्ख्या भन्ने हुन्छ। झुट त कति बोल्या हुन्छ नि मान्छे, म होइन जसले पनि झुटो बोल्या हुन्छ।
धेरै बोल्नुहुन्छ है? तपाईँले भने मैले।
अब त्यो कत्रो कत्रो झुटलाई भन्ने के,
भाउजूसँग कतिको झुट बोल्नुहुन्छ?
भाउजूसँग म त्यति धेरै झुटो बोल्दिनँ,
सबै कुरा सही सही भन्नुहुन्छ?
सबै कुरा होइन। कहिलेकाहीँ असही भनेको छ भने पनि त्यो बेला कहाँ कहाँबाट खोजेर ल्याएर अनुसन्धान विभागको मान्छेहरू त्यत्तिको खतरा हुने भने चाहिँ सबै चाहिँ चिरिप झ्याप हुन्थ्यो भन्ने लाग्छ होइन। पोल खुल्छ खुल्छ फेरि
अनि त्यसपछि हुन्छ नि कहिले काहीँ झगडा पर्छ कि पर्दैन घरमा, अलिक लेट नाइट हुँदा, अलिकति टाइम दिन नसक्दा?
होइन। कहिलेकाहीँ झगडा त कसको पर्दैन होला र, त्यही त पर्छ।
तपाईँको सोधेको मैले। पर्छ है। अनि त्यसपछि यो छ नि नेपाली हास्यव्यङ्ग्य क्षेत्र, नेपाली साङ्गीतिक क्षेत्रलाई माथि पुर्याउनका लागि चाहिँ के गर्नुपर्छ?
अलि यो मान्छेहरू चाहिँ मेहनतको साथ काम गर्नुपर्छ। एउटा चाहिँ के हुँदो रहेछ भने बानी कहाँ बिग्रिँदो रहेछ हाम्रो भने अलिकति चर्चा भएपछि चाहिँ चलाएछ भन्ने सोच हुन्छ नि। अझ बेस्ट योभन्दा राम्रो गर्नको लागि बेटर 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 खोजिरहनुको लागि यो दिल माग्छ मोर भने जस्तो अझ त्यो बढी मेहनत गर्नको लागि तत्परता हुनुपर्छ।
राजा राजेन्द्र पोखरेलले पहिलो प्रेमलाई कसरी सम्झनुहुन्छ?
आँखा आँखा जुधिरहे मनले केही बोल्नै सकेन, यस्तै यस्तै।
त्यसरी नै सम्झनुहुन्छ? यस्तै नै भन्न चाहनुहुन्छ। आज भोलिका युवा पुस्ताले गरेको प्रेमलाई चाहिँ के भन्नुहुन्छ, कस्तो देखिरहनु भएको छ?
अब अहिले त अब यो प्रेमका पनि किसिम हुन्छन् होला। अब यो समय फेरिएपछि यो एउटा चाहिँ के हो भन्दाखेरि हामीभन्दा पहिलेको पुस्ताका मान्छेहरूले प्रेम गर्न थाल्दाखेरि त्योभन्दा पहिलेका पुस्ताका मान्छेले अहिलेका केटाकेटी छाडा भए, यिनीहरूले संस्कार संस्कृति पानीमा बगाए, बागमतीमा सेलाए भनेर गाली गर्थे। त्यसपछि ती पानीमा बागमतीमा सेलाउनेहरू हुर्किँदै गए। त्यसपछि हाम्रो पुस्ताकाले प्रेम गर्न थाल्दा यी अहिलेका पुस्ताले बागमतीमा सेलाए, रीतिथिति संस्कृति बिताए। अनि अब हाम्रो पुस्ताले फेरि के भन्छ, अहिलेका यिनीहरूले केही मानेको छैन भन्छौँ। अब भोलिपछि के हुन्छ भने त्यो अहिलेको पुस्ताले फेरि उनीहरूभन्दा पछिको अर्को पुस्तालाई के भन्छन्, अहिलेका यिनीहरूलाई खै लाज शरम छैन, संस्कार संस्कृति पानीमा बगाए भन्छन् होइन। फेरि त्यसले गर्दा समयको क्रम हो यो।
हजुर।
मान्छेको व्यक्तिको विशेष दोष भन्दा पनि यो समय त्यो हिसाबमा चलेको छ भन्ने हिसाबमा पनि बुझ्नुपर्छ।
हजुर, त्यही भन्न चाहनुहुन्छ। अझै कुराकानी बाँकी छ। यति बेला तपाईँको रोजाइमा अर्को एउटा गीत सुन्ने बेला भएको छ। भन्नुहोस् कुन चाहिँ गीत सुनौ?
अब मैले आफैले गाएको एउटा गीत, यो गीतको शब्द पनि आफैले लेखेको, यसको सङ्गीत पनि आफैले बनाएको। यो गीत चाहिँ एउटा हाम्रो नेपाली इस्टर्न र वेस्टर्नलाई अलिअलि फ्युजन टाइपको पनि बनाउनको लागि गरेको। यसको शब्द चाहिँ म आफूलाई चाहिँ असाध्यै मनपर्छ।
मलाई पनि मनपर्छ पर्सनल्ली।
कति कुरी कुरी बसौँ म तिम्रो मायाको आशमा, चढ्दो छ उमेर ढल्दो छ बैंस, उमेर चढ्दै गएपछि ढल्दै जान्छ बैंस, बुढेसकालको त्रासमा जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु आश मारेर। कहिले फुल फुले चाहिँ हाँस्छौ, कहिले ग्रहण लागे चाहिँ हुन्छौ, कहिले छोडी जाउँ कि भन्दा फेरि हात समाइरुन्छौ, आशा निराशाको दो भानामा तर्कना हजार यो मनमा, देऊ न देऊ निजो झट्टै। अनि यो चाहिँ यो कन्फ्युजनको बिचको एउटा गीत हो।
सायदै तपाईँ यो गीत गाउँदा अलिकति कन्फ्युजमै हुनुहुन्थ्यो होला, त्यही भएर यति राम्रो क्रिएसन भयो। भाउजूको तर्फबाट अलिकति कन्फ्युजन क्रिएसन भएको थियो होला भन्ने मेरो अनुमान है।
हुन सक्छ त्यो पनि हुन सक्छ।
अहिलेको लागि चाहिँ हामी यही गीत सुन्छौँ सेलिब्रेटी जोनमा।
कति कुरी कुरी बसौँ, कति कुरी कुरी बसौँ म तिम्रो मायाको आसमा, चढ्दो छ उमेर ढल्दो छ पैसा, बुढेसकालको त्रासमा। जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु आस मारेर। जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु आस मारेर। कति कुरी कुरी बसौँ, कति कुरी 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 बसौँ म तिम्रो मायाको आसमा।
निराशाको दोभानमा तर्कन हजार यो मनमा, आशा निराशाको दोभानमा तर्कन हजार यो मनमा, देऊ न देऊ नि धो झट्टै। जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु हात मारेर। जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु हात मारेर। कहिले फुल फुले झैँ हाँस्छौ, कहिले ग्रहण लागे झैँ हुन्छौ, कहिले फुल फुले झैँ हाँस्छौ, कहिले ग्रहण लागे झैँ हुन्छौ, कहिले छोडी जाउँ कि भन्दा फेरि हात समाइरुन्छौ। आफ्नो पराईको सङ्घारमा राख्छौ मलाई किन दोधारमा, आफ्नो पराईको सङ्घारमा राख्छौ मलाई किन दोधारमा, देऊ न देऊ नि धो झट्टै। जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु हात मारेर। जान्छौ भने जाउँ त माया जङ्गारै तरेर, जान्नौ भने जान्न भन जान्छु हात मारेर। कति कुरी कुरी बसौँ, कति कुरी कुरी बसौँ म तिम्रो मायाको आसमा।
मनका भावना साहित्य र सङ्गीत दिने नेपाली मन नेपालीपन सहर बजारमा गुन्जिरहने। लौ है आयो अनलाइन रेडियो,
ढुकढुकीमा छाइदिने एक मात्र प्रवासी नेपालीको एउटै आवाज।
24 घण्टा गुन्जिरहने।
यो हो 24 hours online radio, रेडियो Prabasi.
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी.नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा हुनुहुन्छ। सेलिब्रेटी जोनमा आज हामीसँग सेलिब्रेटी राजा राजेन्द्र पोखरेल हुनुहुन्छ। तपाईँलाई फेरि एकपटक स्वागत छ राजेन्द्रजी।
फेरि धन्यवाद। रेडियो प्रवासी मार्फत कुराकानी गर्न पाइराखिएको छ र सुन्नुहुने सबैलाई फेरि एकचोटि आभार प्रकट पनि गर्नुपर्छ।
यति बेला सोध्न मन लागेको कुरा है, तपाईँ त धेरै स्टेज सो गरिसक्नु भएको छ। स्टेजमा तपाईँले धेरै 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 चाहिँ के के चिज गर्नुहुन्छ, कुन कुन कलाकारको क्यारिकेचर गरेर गीत पनि गाउनुहुन्छ तपाईँ स्टेजमा सो गर्नुहुन्छ, त्यो कुरा अलिकति सेयर गर्नु न हामीलाई।
स्टेजमा मैले गर्ने दुई तिनवटा कुराहरू, एउटा भनेको केही कविताहरू, व्यङ्ग्यात्मक कविताहरू समसामयिक विषयहरूसँग जोडिएको, अर्को चाहिँ नेताहरूको क्यारिकेचर, कलाकारहरूको क्यारिकेचर, सँगसँगै प्यारोडी गीतहरू र अब रमाइला अरू प्रसङ्गहरू पनि हुने गर्छन्।
हजुर।
र स्टेजको पर्फर्मेन्सको हिसाबमा हेर्दाखेरि अब जस्तो अहिले केही कुरा सुनाउँदाखेरि केही प्यारोडीहरू सुनाउँछु म। जस्तो हाम्रो नेपाल भन्दाखेरि नेपाल भन्ने बित्तिकै एउटा ठ्याक्कै दिमागमा आउने भनेको लोड सेडिङ।
हो।
अब लोड सेडिङको सवालमा हाम्रो अब अहिलेको ज्वजल्यमान समस्या यो लोड सेडिङको एक दुईवटा गीतहरू सुनाउँछु।
हुन्छ।
एक नम्बरमा अब प्रशान्त तामाङले इन्डियन आइडल भएर पनि नेपाली गीत गाउनुभयो।
गाउनुभयो।
अब त्यो अहिलेको भर्सन कस्तो हुन्छ भन्दा, असारे महिनामा बत्ती बल्छ झिलमिली, चैतको महिनामा लोड सेडिङ रातभरि, भन्छिन् है मैच्याङले रुँदै धरर, पैसा जति सकियो मैनबत्ती किनेर, लोड सेडिङ बढेर,
वाह।
लोड सेडिङ बढेर। अब उद्रेको चोली गाउने इन्दिरा जोशीले गाउँछिन् भने कस्तो हुन्छ त? बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ। बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ। निभेको सिए फेल्छ तैपनि राखिन्छ, निभेको सिए फेल्छ तैपनि राखिन्छ। टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ। 12 बजे पछि राति बिजुली पाइन्छ।
त्यही पनि कहिले पाइन्छ कहिले पाइँदैन 12 बजेपछि है।
हजुर,
त्यस्तो कुराकानी छ। अनि ट्याक्कै तपाईँले क्यारिकेचर गर्ने एकजना नेताको पनि अलिकति क्यारिकेचर गरेर सुनाइदिनु न राजेन्द्रजी।
एकजना नेता होइन, एक दुईजना नेताहरूको सुनाउँछु।
हस्।
जस्तो हाम्रो नेपालको नेताहरू चाहिँ कलाकारहरूबाट कसबाट कसरी प्रभावित हुनुहुन्छ भन्दाखेरि यसो मैले हेरिल्याएको हिन्दी सिनेमाका नायकहरूबाट प्रभावित रहेछन् नेपालको नेताहरू। केही नेताहरूको उदाहरण दिन्छु। पुष्पकमल दाहाल प्रचण्ड कमरेड प्रभावित हुनुहुँदो रहेछ हिन्दी सिनेमा राउडी राठोरबाट।
हजुर।
डाइलग छ राउडी राठोरको, Rathore Vikram Rathore, don't angry me, मैं जो बोलता हूँ वो करता हूँ, जो नहीं बोलता हूँ वो तो डेफिनेटली करता हूँ। अब प्रचण्ड कमरेड, दाहाल मने पुष्पकमल दाहाल, don't angry मने मी, म जे बोल्छु त्यो गर्दिन, जे बोल्दिन त्यो चाहिँ मने डेफिनेटली गर्छु भन्ने हाम्रो ठम्याइ छ।
Thank you. अनि यो लोड सेडिङको बारेमै कुनै कुनै कुराहरू, कुनै खुराकहरू केही छ भने अलिकति हामीलाई दिइदिनु न।
होइन, अहिले नेताकै कुरा सिद्ध्याइनौँ।
ए ल, हस् हस्।
अनि हाम्रो बाबुराम भट्टराई प्रभावित हुनुहुन्थेछ हिन्दी सिनेमा डनबाट, तर अहिले हुनुहुन्न, अलिक पहिलेसम्म हुनुहुन्थ्यो। कारण के रहेछ? डनको डाइलग छ, डन को इंतजार तो 11 मुल्कों का पुलिस कर रहा है, लेकिन एक बात ख्याल रखना, डन को पकड़ना मुश्किल ही नहीं नामुमकिन है भने जस्तै बाबुराम भट्टराई, वास्तवमा यो प्रधानमन्त्रीको कुर्सीको इन्तजार त 25 दलका नेताले गरिरहेछन्, तर एउटा कुरा ख्याल राख हिसिला कमरेड, मलाई यहाँबाट खसाल्न मुस्किल मात्र होइन असम्भव छ भन्ने हामीलाई लगाइरहे।
हजुर। Thank you, एकदमै राम्रो है।
त्यसो भन्नुभएको, तर खुस्केपछि चाहिँ उहाँ प्रभावित हुन छोड्नु भएछ।
हजुर।
अब हाम्रो सुशील कोइराला प्रभावित हुनुहुँदो रहेछ। सुशील कोइराला, मैले उहाँको एक्टिङ पनि गरेको छु, उहाँको कुरा त गर्नै पर्यो।
गर्नुभएको छ पर्यो।
अनि सुशील कोइराला प्रभावित हुनुहुँदो रहेछ सलमान खानबाट, वान्टेडको सलमान खान।
हजुर।
एक बार जो मैं कमिटमेंट करता हूँ उसके बाद तो अपने आप की भी नहीं सुनता। अब सुशील कोइराला, हेर्नुहोस्, एकचोटि म जे कुरा बोल्छु, बोलिसकेपछि आफ्नो कुरा आफैले पनि बुझ्दिनँ।
वास्तवमा सुशील कोइरालाको बोली हामीलाई नि बुझ्न गाह्रो हुन्छ है। तपाईँले एकदमै
अनि केपी ओली एमालेको नेता, भाग त पुर्याउनु पर्छ फेरि, अहिले समानुपातिको जमाना छ।
पर्छ पर्छ हो त।
अनि केपी ओली चाहिँ हिन्दी सिनेमा खेलाडी 786बाट प्रभावित। खेलाडीको डाइलग छ, पन्जाबी न चुपचाप आएगा न ही चुपचाप जाएगा। अब केपी ओलीको चाहिँ, केपी ओली न चुपचाप आउँछ न चुपचाप जान्छ, आएपछि बोल्छ, विपक्षीलाई भित्तामा पुर्याउँछ अनि बल्ल फर्किन्छ।
एकदमै राम्रो क्यारिकेचर गर्नुभयो राजेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै कुराकानी गर्ने मन थियो, के गर्ने टाइम ट्याक्क सकिएको छ होइन। रेडियो प्रवासी.net चाहिँ अमेरिकाको जर्जियाबाट सञ्चालन हुन्छ। यो रेडियोलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो त, केही कुराहरू राख्नुहोस्।
अब देश बाहिर जाँदाखेरि पनि आफ्नो भाषा संस्कृतिसँग जोडिन चाहने व्यक्तिहरूको यो प्रयास सुन्दाखेरि मलाई पनि असाध्यै खुसी लागेको छ। अब अहिले एक हिसाबमा चाहिँ हाम्रो नेपालभन्दा बाहिर बसियो भने नेपाली भाषै बोल्न छोड्ने, अनि 4 वर्ष पछाडि फर्किँदाखेरि चाहिँ नेपाली अलि बुझ्न गाह्रो हुने भनेर अलिकति थोरै क्यारिकेचरै गरेर भए पनि बोल्ने खालको एउटा समय थियो केही वर्ष अगाडिसम्म। अहिले समय परिवर्तन भएर यस्तो भयो कि नेपालबाट बाहिर गएको युवाहरूले पनि त्यहाँ पनि नेपाली भाषाहरूलाई प्रवर्धन गर्नको लागि त्यहीँ चाहिँ अनलाइनमै भए पनि एफएम सञ्चालन गर्ने लगायतको यो खालको चाहिँ कामले देशभन्दा बाहिर बसेर पनि देशको सेवा नै गरिरहनु भएको छ भन्ने पनि लाग्यो, असाध्यै खुसी लाग्यो।
हजुर हजुर हो। व्यस्तताका बावजुद पनि समय निकालेर आउनु भएकोमा धन्यवाद।
धन्यवाद।
यतिन्जेल हामीलाई साथ दिनुभएकोमा, हाम्रो साथ साथै रहनु भएकोमा तपाईँलाई thank you so much. सकियो आजको लागि सेलिब्रेटी जोन। आजका हाम्रा पाहुना गायक एवं हास्य कलाकार राजेन्द्र पोखरेल, राजा राजेन्द्र पोखरेल अनि म योजना पुरी एकै स्वरमा भन्छौँ नमस्कार।
नमस्कार।
जुनी जुनीसम्म पनि चोखो माया चोखै हुन्छ, जुनी जुनीसम्म पनि चोखो माया चोखै हुन्छ। मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ, मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ। दुई किनार जस्तै तिमी र म कहाँ पुगेर फेरि भेटिनु छ। दुई किनार जस्तै तिमी र म कहाँ पुगेर फेरि भेटिनु छ। आज टाढा भयौ त के भो प्रिय, आज टाढा भयौ त के भो प्रिय, भोलि हाम्रो मिलन हुनु नै छ, भोलि हाम्रो मिलन हुनु नै छ। खडेरी नै पारे पनि मायाको मूल फुटिरहन्छ, मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ। दूरी जति टाढा भए पनि मन मनको दूरी छोटै हुन्छ, दूरी जति टाढा भए पनि मन मनको दूरी छोटै हुन्छ। तिमी कहाँ कहाँ म छु यहाँ, सृष्टि यो चल्छ कहाँ, माया बिना सृष्टि यो चल्छ कहाँ। जति माया टाढा टाढा त्यति माया गाढा हुन्छ, मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ, मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ, मेरो माया गङ्गाको जल